तँ को गएको छैनस्, कहिले जान्छस्? भेटघाट पनि भयो, जिन्दगी राम्रो होला नि है। भेटाइदिइहालेको। ल राम्ररी काम गर, जिन्दगीमा केही गरी खान्छस् है। है एउटैको गफ नहान ल। बाटोतिर भेटौँ ल, जा ल। ल ल ल। नमस्ते विराट नेपाल दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारो सुन्नु मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ सुरु भएको चाहिँ वाइट वाइट सेतो लुगा कसैको नजर नलागोस् भनेर मेरो आउटफिट देखाएको थिएँ। एकदम गरम महिना लागेको छ। हिजो रातिको पानीले मरेर चाहिँ साथी पुतला आफ्टर फ्लाइङ बनाइसकेको छ साथी हो। अब चाहिँ निक्लिनु है, पहिला मेरो गेटअप पनि देखाउँछु तपाईँलाई फुल बडी। ल माथि गएर भात सात खाँदै तपाईँलाई देखाउँछु। आजको दिन सुरु गरौँ। भात खाइन्छ है, कालो दाल पकाइछ बहिनीहरूले, कम कम खानुहोस् पहिला। त्यो अब खानापिना पनि भयो, अब चाहिँ लाग्नुपर्छ। यसको केही क्रिम सिम चोरेर लगाउँ भनेको छैन रहेछ, मलाई काम लाग्ने एउटा पनि चिज छैन रहेछ। तेल हुन्थ्यो, तेल पनि छैन। यो मुस्कानले मलाई काम लाग्ने चिज एउटा पनि छोडेको छैन यहाँनिर हो, एउटा केही छोडेको छैन। अब चाहिँ लाग्छु। राति चाहिँ गाडी यहाँ देख्दा कम्ती टेन्सन लागेन साथी हो, किन भन्नु पानीले गर्दा कस्तो डरलाग्दो पानी परेको नि, आम्मामा त डर लागेर। यो फेरि यतापट्टिको उतापट्टिको लकै बिग्रिरहेछ मेरो, खोलिनु मान्दैन। ल साथीहरू, अब चाहिँ गाडीमा एन्ट्री भइसक्यो हिरोको। हिरोले अब यो चस्मा पुसपास गर्नुपर्छ पहिला चाहिँ। ल साथी, अब हिरोले चस्मा लगाइसके साथी हो। अब आजको दिन सुरु भएको छ, अब मेरो सुटिङ सुरु हुन्छ, एक्सन गरेर राखेर चाहिँ सुरु गर्नु पर्यो साथीभाइ आजको दिन चाहिँ होइन। किनभने जिन्दगीमा धेरै पैसाहरूको कमी भएको छ आजकल मलाई होइन, तर भए पनि केही छैन है। तर मेरो दिदीबहिनी दाजुभाइहरूले हेल्प पनि गरिरहेको छ, म पनि निरन्तर रूपमा लागिरहेको छु है। Never give up, never look back भनेको जस्तो साथीभाइ हो। अब यसरी पसेपछि चाहिँ, अब यो यहाँ पसेपछि चाहिँ भरे बेलुका घाम नडुबिकन म उठ्दिनँ पनि निक्लिँदिनँ है साथी हो। अब जय विश्वकर्मा बाबा, जय लक्ष्मी माता, संसारमा भएको सबै भगवान्लाई नाम लिएर चाहिँ सुरु गरेको दिन। ल 620, 620। ल साथी हो, फेरि यसलाई 620को चिया खुवाइदिइहाल्नु पर्ने छ। पैसा कहाँ छ? 620को चिया खुवाएर मात्रै कुराकानी हुन्छ। इस, यहाँ 200 निक्ल्यो। बिहानै यसले यसरी खान्छ पैसा यसले। इस, यहाँ छ 720 छ, 620को हाल्छु। 100 रुपियाँको के के खानु चाहिन्छ मलाई है। 600को तेल हालेर चाहिँ निक्लेको छ साथी हो ब्याटल फिल्डमा। आज चाहिँ दिन पनि हेर्नु न, आमामा क्या सुहाना मौसम है। मलाई कसो देख्दैछ साथी हो आज? How I look today? S उमाल देखेको भए त म दिन्थ्यो होला नि। यहाँदेखि ओह्रालो जानुपर्छ पहिला चाहिँ। ल साथी हो, स्टार्ट गरेको बित्तिकै जाम भइहाल्यो। अझ फेरि बोनी चाहिँ राम्रै बहिनीले बोनी गर्दैछ, त्यो नयाँ नोट रहेछ, बहिनी जस्तै राम्रै रहेछ पैसा पनि। लगेर कपीको चेपमा चेपेर राख्छु म। यो जामले मलाई हरेस लगाइदिन्छ नि त फेरि। यहाँ पछाडि पनि हेर्नु जाम कस्तो छ जाम। आमामामामा। गान्तोकको जाम। कालिम्पोङबाट आइसकेको छ गाडी अन्त यो। के टाउन। यो जाममा त एउटा हिन्दी पिक्चर सक्ने रहेछ नि हौ। हिरोले नानी जन्माएर पनि, बदला लिएर पनि, फेरि नानी बनाएर पनि, पिक्चर सक्दा पनि यो जाम चाहिँ नखुल्ने रहेछ। आमामामामा, कहाँबाट आयो फेरि आज त मन्डे ट्युसडे कुन चाहिँ डे हो आज? वेडनेसडे पनि यस्तो जाम छ। फेरि यस्तो देख्यो भने यतै लान्छ टाउको फेरि सोल्टिनीहरूले यस्तो यस्तो बनाइदिइहाल्छ। जामको एक झलक देखाइन्छ ल म तपाईँहरूलाई। ल देख्दै होला जाम। ऊ माउन्ट एभरेस्ट चढेको जत्तिकै हुँदो रहेछ यो बजार पुग्नु चाहिँ। ल साथी, आज चाहिँ कन्ने केटीले एकदम बोनी गरेको छ है। अब यहाँ दुईजना कन्ने केटाहरूलाई चढाएर यहाँ माथि लगेर फेरि उनीहरूले कहाँ छोड भन्छ त्यहाँ छोड्नु पर्ने छ है। कन्ने केटी यो सिटभरिको मेरो सोल्टिनीले बोनी गर्दैछ। त्यो नोट पनि कडक नोट, कडक कडक नोटले बोनी गर्दैछ साथी हो, 20 रुपियाँले। यहाँ हेर्नु अब हल्का जाम। यो मेरो साथी हो जेसन, ल्यान्ड रेभेन्यूमा काम गर्छ। यो मेरो पहिला मेरो गाडी किन्नु जाँदाखेरिको भिडियोमा पनि थियो यो साथी, स्कुटी लिएर जाँदै थियो हो। अहिले हेर्नु बाइक लिएर जाँदैछ बाइक। अब चाहिँ मेरो साथीभाइहरू यहाँ बसिरहेको हुन्छ, देखाउँछु म तपाईँहरूलाई ल। तिरक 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 भन्दै आएछ स्पिड। मेरो साहबहरूलाई यहाँ जिएमसीमा छोडिदिएको हो। अब मलाई तल पर्खिरहनु भनेको छ। ल अब गएर तल पर्खिन्छु हो, 1000 टक्कै माग्छु फेरि। सिजन त लागेको छ नि मान्छे हेर्नु त हो। त्यो अब चाहिँ यहाँ आगेहरूलाई लगेर म चाहिँ यता सियालीतिर गएको हो। त्यो साँप हेर्नु न, साँप। ऊ साँप ऊ पर जाँदैछ पाइपमा। यहाँ ऊ ऊ देख्नुभयो साथीहरू, साँप देख्नुभयो? तपाईँहरूले राम्रो देख्नु भएन होला कि यो एनिमलहरूले डिस्टर्ब गरेको, तर साँप देखेँ लक्की नै होला, तर ओभर जेरिला साँप थियो नि। मैले फेरि साँपहरू देखेँ भने चाहिँ के हुन्छ भन्नु न, राति पनि सपनामा पनि आउँछ। आमामामा।
मलाई पनि त्यस्तै हो, मलाई चाहिँ साँप देख्ने बित्तिकै आँखै झर्र जिउ हात खुट्टा सबै जिर्र भएर आइहाल्छ साँप।
ए, है, यत्तिकै एन्सम चाहिँ हुनु पऱ्यो नि 40 पैसामा चाहिँ।
अन्त साँप म लो पनि साँपै हो कि, तर मलाई साँप चाहिँ देख्यो भने चाहिँ मलाई चाहिँ सक्यो भने जस्तो हुन्छ, बुइ निन्द्रा लाग्दैन रातभरि, सपनामा आउँछ त्यस्तो लाग्छ हौ मलाई साँप देख्यो भने चाहिँ।
है? सक्यो। ओबे हो, सुन्नुभयो होला तपाईँहरूलाई कस्तो हुन्छ है, उहाँलाई चाहिँ सपनामा आउँछ अरे हो। मलाई पनि त्यस्तै हुन्छ, सिरानीतिर आएकोहरू जस्तो हुन्छ। भिड हेर्नुहोस्, दामी छ यो जग्गा चाहिँ। तपाईँहरूलाई मैले अस्ति पनि देखाएँ, भरे गरेन हेर्नु, यहाँबाट अघि देखेको त तपाईँहरूले के देख्छ भनेर तल जाली पुलहरू देख्छ है। अब यहाँदेखि उता चाहिँ फेरि कन्सन्ट्रेट हुन्छ, यहाँ फेरि यस्तो उयो छ, एल्बर्टले मलाई गाली गर्छ। अब एल्बर्ट कसको नाम हुन्छ आयो यो गाडीको नाम?
कसको ए एल्बर्ट गाडीको नाम तेरो भाइ।
एल्बर्ट भन्नु र यसलाई। यो मेरो भाइ हो, ए मेरो भाइ हो। उसलाई उनीहरूलाई पनि थाहा भइसकेको छ साथी हो। अब चाहिँ मेरो गाडीमा जो जो चढ्छ उनीहरूलाई पनि थाहा भइसकेको छ यसको नाम चाहिँ एल्बर्ट हो भनेर। त्यो आज्ञाहरूलाई पर उनीहरूको अड्डामा छोडेर अब म चाहिँ ओह्रालो लाग्दिएको। फेरि मेरो एकदम नजिकको मान्छे, मेरो प्यारो, तपाईँहरूको पनि धेरै प्यारो मान्छे आउँदैछ अरे हो तल। अन्त यहाँबाट ओह्रालो गइदिएको रानी पुलपट्टि नै हो। अब भाडा जहाँ जहाँ दिन्छ त्यता त्यता लाग्ने हो साथी हो है, जहाँ जहाँ कमाइ हुन्छ त्यता त्यतै कमाइ गर्नु पऱ्यो है। त्यतिकै गाडी मात्रै कुदाएर मात्रै हुँदैन रहेछ है। अन्त अब यहाँ हल्का 500को धन्दा भयो बोनी। आज त एकदम चटक्कै मटक्कै परेको तपाईँको सोल्टिनीले बोनी गरेको छ। अब राम्रै हुन्छ भन्ने आशा लागेको राखेको छु आजको दिन है। यहाँ चाहिँ अहिले म यहाँ लोवर स्यारीको खालिङ बजार आयो। आज निकै गरम छ साथी हो। यो साइड फेरि तपाईँको गरमै हो नि त, यो स्यारीहरू चाहिँ निकै गरमै पर्छ। यो भेट चाहिँ यो चाहिँ माने गाउँ आइपुग्यो है। गुम्पा छ यहाँ माथि। हाम्रो जातिहरू पुरा चाहिँ यहाँ ब्लोन खालहरू यो एरियामा चाहिँ माने गाउँमा चाहिँ एकदम ब्लोन खालहरू छ। यो जग्गा हेर्नु क्या गरम छ, पहिला यस्तो पनि थिएन यो जग्गा कि, अहिले निकै डेभलप भएको छ यो जग्गा। स्यारी चाहिँ हेर्नु, रोड आएर चाहिँ घरहरू एकदमै बेसी मात्रामा बनिएको छ यहाँनिर हो। यो बाटो चाहिँ आजकल गाडी निकै हिँड्नु थालेको छ हेर्नु। यो उता आए जाममा पर्दैन नि, यो बाटो आइन्छ कि, मतलब अल्टरनेटिभ परेर क्या। अब यो फ्युचरमा यो बाटो दामी हुने रहेछ, किन पुरा हाइवे एक्सिडेन्ट हुँदैछ यो रोडहरू अहिले। तपाईँको कटिङ ब्याक कटिङ गर्दैछ हो, ठुलो बनाउँदैछ। यहाँ हेर्नु त घरहरू निकै बनिँदैछ, यस्तो दामी दामी घरहरू बनाएको छ यतातिर हेर्नु त है हो, दामी। फेरि एक प्रकार यहाँ चाहिँ फेरि तपाईँको यो बेल चाहिँ फेरि तातो हुन्छ, एकदम न्यानो जग्गा तातो हो नि त। यहाँबाट जाउँ भनेको गाडी आउँदैछ यहाँनिर हो, अन्त एकछिन पर्खिन्छु, त्यहाँबाट जान्छु ओह्रालो। यो माथिको घर देख्दै गरेको चाहिँ मेरो साथीको है साथी हो, बम्बे आँप, हामी चाहिँ बम्बे आँप भन्छ है। अन्त नाम चाहिँ सरिता हो। My name is Moktani सरिताको गाउँ हो यो चाहिँ, यहाँ माथि हो, त्यसको घरै यहाँ माथि हो। त्यो बम्बे आँप त्यो चाहिँ अहिले गोवामा छ कि कलकत्तामा कता छ, त्यसले फोन गरेको छैन, कुन दिन फोन गर्छ। ए त्यसलाई त्यसको लागि भ्लग गर्दैन, तेरो गाउँ घर देखाइदिएकै, तेरो गाडी त्यहाँ कुदाइरहेको रहेछ। बम्बे आँपलाई पनि हल्का भ्लगमा त्यसले हेर्छ कि मेरो भ्लग हेर्दैछ भने चाहिँ तेरो गाउँघर चाहिँ यस्तो भएको छ हेरे, हिजोको पानीले हेर यहाँ रोडहरू हिलो नक हेर्नु न, गरम महिना चाहिँ कस्तो लागेको होला, रोडमै नआउने सिचुएसन भएछ। मेरो एकदमै प्यारो मान्छे आइरहेछ साथीभाइ मलाई भेट्न। किन भेट्न आएको खै कुन किन हो किन, यो त राई गाउँ लोवर स्यारी आइपुगेँ म। हिजो यो 2 दिन 3 दिन कन्टिन्यू आइसकेको थियो, आज्ञाले मलाई यहाँ ल्याएर आएको छ। उसको त्यहाँनिर के पूजा हुँदैछ कि, डेलीको कस्टमर भइरहेको छ त्यो आज्ञा मेरो। ऊ मेरो को रहेछ हेर्नुहोस्, पदम बहादुर तामाङ आएछ ऊ यहाँनिर मलाई भेट्न आएको रहेछ। र अब गाडी कुदाउँदै गएछ, रोडमा भेटायो भन्दैछ दाजुभाइ पनि। के छ हालखबर?
ठिकै छ त।
कहाँ गएको अरे?
दिपेश दिदी।
ए दिपेश लिनु पो गएको अरे। ए जान्छ जान्छ ओह्रालो नजाऊ बुइ नमोडो, यहीँबाट बाहिर झरेर मोडेको याद छ?
मरिदिउँ म।
मेरो जस्तो त होइन होला, डाँडा घाम डाँडा र घाम र जुन भयो रहेछ। आज यसलाईसँग पनि भेटेँ हो।
पैसा कम भएको छ।
कन्टिन्यू पैसा एकदमै कम भएको छ नि, त्यही पैसाकै लागि त आएको त। पैसा कुरा पो गरेको साथी हो, पैसाको कुरा गरेको मलाई हल्का हाँसिलो आयो भइहाल्छ, हल्का हाँसिलो भइहाल्छ पैसाको कुरा गर्दैछ साथीभाइ हो।
गाडी चाहिँ
गाडी त मेरो जहाँ राख्दा पनि हुन्छ नि। ओहो दिपेशलाई भेट्नु गएको अरे, पैसा दिएको अरे साथी हो यसले मलाई। यो 40 रुपियाँले चाहिँ के गर्नु यो, म त यो भए पनि राख्छु हो त, ट्याक्सी ड्राइभर हो सबै।
ल
Thank you. आहा पैसा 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 पैसा। ल साथी हो 1000 दिइहाल्यो यसले पनि हो।
हजार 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 हो, बेसी बेसी ब्याग नगरे, ब्याग नगरे। यसो त साथीभाइ दाजुभाइ भएर पनि अब 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ भयो भयो भयो, 1 लाख जस्तो दिएको भए दामी हुन्थ्यो नि। तँ को गएको छैनस्, कहिले जान्छस्?
भोलि।
अब यो पनि भोलि जाने रहेछ र यसो हल्का भेटघाट भेटघाट पनि भयो, जिन्दगी राम्रै होला नि है।
भोलि पर्सि जान्छु।
गरम लागेछ है, आम्मा ह्यान्डसम भएछ हेर्नु न आज। तर म जतिको ह्यान्डसम चाहिँ होइन है। ल साथीभाइ, अब आज यसमा भेट्ने थियो, तपाईँहरूलाई पनि भेटाइदिइहालेको।
छुट्टी नै अब दाजुभाइ।
ल राम्ररी काम गर, जिन्दगीमा केही गरी खान्छ है। ए एउटैको गफ नहान ल। है ल साथीभाइ, अहिले बाटोतिर भेटौँ ल, जा ल ल ल ल ल। जहाँ हेर्छु त्यहीँ सिलिन्डरको लाइन मात्रै छ त साथी हो। अब चाहिँ हाइवे निस्केँ म, त्यो ऊबाट जाँदैछु। अब यसलाई म तेल हाल्नु लाउँछु, फेरि तेल पनि हाल्नु लाउँछु। 1000 दिएर मात्रै कहाँ हुन्छ। अब तेल हाल्नु लाउँछु आफ्नो दाजुभाइलाई त हो नि होइन, अरू कसलाई भन्नु। ऊबाट पुगेँ त्यो। यसलाई मैले निकै महिना बादमा भेटेको आज। पानीले साथी हो नालीहरूको चाहिँ हालत पातला बनाएको छ है। यो साउन्ड क्या मजाको आउँछ होइन बुद्ध भगवान्को टाउको टिक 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 गर्दै। यसलाई भेट्नु आँटेँ मैले हो। अब दाजुभाइ भनेर पनि साथीभाइ, अब यो त काम हो होइन, काम त कहाँ छोड्नु अब। त्यसले मलाई यहाँ तल आएछ भनेको थियो, पैसा चाहियो मलाई त यहाँ आएको होइन। दाजुभाइमा यस्तै हो। अब मलाई चाहिँ भेट्नुको लागि मलाई पैसा तिर्नुपर्ने दाजुभाइले। आमामा सेलिब्रिटी छ त हौ साथीभाइ म त। म साथी हो, जाम अझै सकेको छैन रहेछ। एक राउन्ड सेलरोटी बनाएर आयो भए पनि स्टिल जाम हेर्नु न अझै सकेको छैन रहेछ। छ मलाई आइपुगेँ मेरो रुमको छेउ, मेरो मेन्सन आयो। अब यहाँ मुस्कानहरूलाई म जिस्काउनु पऱ्यो। अब हाम्रो मुस्कान र दिप्सिकाको कलेज आयो, हर्का माया कलेज, the BEd college. ऊ मुस्कानहरू हो यो। आजकल बक्खु लाउनु र साडी लाउनु देख्यो भने ऊ यस्तो बहिनीहरू देखेन, खालि मुस्कान र दिप्सिका जस्तो लागिहाल्छ मलाई, तर होइन रहेछ उनीहरू। यही हो कलेज उनीहरूको, यो बहिनीहरू आउँदै रहेछ अब। बिसको तेल हाल्नु लगाइदिएको नि त्यसलाई, अघि म हालेको कि। यो ट्याक्सी कुदाउँदा तेलको चाहिँ बहुत भ्याल्यु हुन्छ। ट्याक्सी कुदाउँदा चाहिँ नि तेलको चाहिँ खतरा भ्याल्यु हुन्छ नि फेरि।
त्यो माग्न चेन्ज गर्नु, म जान्छु। अहिले मेरो गाडी चल्दैन नि त फेरि।
ए 3 बजीसम्म हो, भइहाल्छ भइहाल्छ कि ल।
अन्त त्यहीँ ल ल
आयो खाइदिउँ।
दिएँ त तँलाई मैले अन्त नयाँ।
ए ल जा अब साइड ल ल बिस्तारै अब तिमीलाई राम्ररी जा है, भिडियो कल गर्छु एक दुई दिनमा। ओके ल ल साथी, अब काम सक्यो यसको, अन्त खेप्नु पऱ्यो त, अन्त नखेपेर हुन्छ, कमाउनु परेन अन्त। ल ल कमाउनु परेन भन्दैछ। भयो सोल्टी, हौ सोल्टी भयो, हो गयो क्या? ए मेरो फेरि सोल्टीहरू पनि छ यहाँनिर, मेरो सोल्टी पोल्टी सब छ मेरो। अब लाग्छु यहाँबाट। ऊ मुस्कानहरू जाँदैछ कि होइन रहेछ न मुस्कानहरू खेपे खेप भन्दैछ। अब भाडा पुग्यो भनेर नबस्ने भन्दैछ, 1200 त भयो अब पुगेको जस्तो भाडा त कि। तर खेप्छु नि म होइन, किन आची। अब यो 200को 600को भने 820को त तेल हालेको छु अन्त मैले, 850 870को तेल हालेको छु अन्त निकाल्नु परेन 870 रुपियाँ। त्यो 1000 त मलाई मिठाई खानु दिएको, अब त्यो त एल्बर्टको गन्तीमा आउँदैन। गाडीहरू यस्तो हुन्छ नि फेरि, यता पारे जता पायो त्यता रोक्छ भने त। भ्लग चाहिँ फेरि दुईपट्टि भ्याइदिन्छु, भ्लग पनि भ्याइदिन्छु, गाडी पनि कुदाइदिन्छु। यो जामले त इरी हुन्छ त साथी हो। अब स्ट्यान्डमा गएर खेप्छु, स्ट्यान्डमा 2-3 लोकल गर्नु भयो भने दामी हो। यहाँ हेर्दैस् जाम आज खतरा जाम छ खै के भएको हो जाम, के को जाम हो, म छक्कै परिरहेको छु। पदमको 200 पचाए 200ले पमाङ भनेको उकालो जाँदा छैन। यो चाहिँ दामी वर्कर है, यो चाहिँ एकदम सल्युट। गान्तोक सफा चाहिँ उहाँहरूले गर्दाखेरि मात्रै छ। जुन चाहिँ जिएमसीको हाम्रो जति पनि कर्मचारीहरू छ नि, उहाँहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। सफा गाउँ सफा ठाउँ चाहिँ उहाँहरूकोले गर्दा मात्रै हो। अघि बिहान हेर्नुहोस् कस्तो थियो हिजोको भलहरूले अन्त अहिले एउटा तपाईँले पत्ताहरू देख्नुहुँदैछ because of उहाँहरूको कारणले गर्दा। कम्ती छैन छ, तर सबै कहाँ जाने जाने, लोकल चाहिँ छैन। ल साथी हो, अब चाहिँ मेरो it's time to cylinder duty, सिलिन्डरको duty गर्नु गएको म। अब म तल गएर सिलिन्डर ल्याएर आउँछु हो। त्यहाँबाट म माथि एक गाडी टिएनए स्कुलमा दिन्छु, एक गाडी माथि चानमारीमा दिन्छु साथी हो। अब हेरौँ सिलिन्डर चाहिँ कसले थापेर राखेको छ। मेरो पुरानो दाजुहरू नितेश दाले थापेर राखेको छ भन्दैछ। अब हेरौँ है गएर। जाम हेर्नु न हो, स्कुलको जाम भयो होला।
अब यहाँबाट तल गएर म त त्यो टाउको त त्यो पो दुख्दैछ कि अरे, सिलिन्डर ल्याएर आउनु पो त 12 बज्छ नि त हौ साथी हो, कहिले माथि पुग्नु त्यो सोच्दै माथा गरम माथा गरम। यस्तो त ट्याप ट्याप हुन्छ जाम हेर्नु न। अब अहिले यो स्कुलले गर्दा यो जाम भयो। अहिले फेरि एकछिनबाट 3 बजे होइन, अब 4 बजीदेखि फेरि अफिसले गर्दा आम्मामा दिन चाहिँ एकैछिनमा जान्छ साथीभाइ होइन। एक दुई राउन्ड गर्दा अब अलमोस्ट 3 बजिहाल्यो हो। अब 4-5 बजेपछि त्यो सिलिन्डर पुगाएर आउँदा नआउँदा दिन जान्छ। अन्त यस्तो हुन्छ साथीभाइ, समयले पर्खिँदैन है कसैले कसैलाई। खाना खाने टाइम दिएको जस्तो भयो नि नितेश दाले त। बाई फोन चार्ज गर्नु थिएन, मेरो फोन स्विच अफ नै रहेछ। ऊ पनि साङखोला गएर आउँछ अरे हो। अनि त्यतिखेरसम्म म फोन पनि चार्ज गर्छु, हल्का कुतुक्स पनि दिन्छु। अब चाहिँ रुम आइपुग्यो र अघि त्यो चाहिँ पदमले दिएको पैसा मलाई होइन। अन्त म चाहिँ के गर्छु भने आजकल चाहिँ मलाई जो जसले मलाई माया गरेर दिन्छ नि त्यो पैसाहरू चाहिँ म यसो गर्छु साथीभाइ, यस डल्लेमा हाल्छु। यो डल्ले चाहिँ म कहिले खोल्छु भन्दा अब जब औमा जहिले आउँछ नि त्यतिखेर खोल्नुपर्ने रहेछ साथीभाइ होइन। यो चाहिँ उसको लागि म एउटा सरप्राइज गर्दैछु। उसले मलाई बहुत कुछ गर्दैछ मेरो लाइफमा, तर उसलाई मैले केही गर्नु सकेको छुइनँ अहिलेसम्म होइन। 4 इयर्स भइसक्यो होइन। अब यसमा चाहिँ म खै के कुछ गर्छु कि यसको लागि भनेर चाहिँ यो राखी चाहिँ हेरेको छु। अब यो पनि यसरी सर्ट सर्ट डल्लेमा हाल्छु। अस्ति हालेको 500 पनि अड्किरहेको छ। ल डल्लेमा चाहिँ हाल्छु यसरी। डल्ले भर्न आँटेँ कि फेरि फुटाइ पठाउँछु म त, फेरि राख्छु राख्छु एक दिन। अब घरमा आएँ, रुममा आएर साथीभाइ हल्का खानापिना पनि भयो है। अब चाहिँ अहिले त्यो दाजुले कल गरेपछि जानुपर्छ, अझै काम सकेको छैन। ल साथी हो, अब चाहिँ कलिङ लेटर आयो मेरो। अब चाहिँ म लागेको हावा हुन्डी आउनु आँट्यो। हावा हुन्डी भने चाहिँ के भने आँधी बेडी आउनु आँट्यो साथी आयो। साथीभाइ हो, काम गर्नै पर्यो है, लाग्यो। अब गफ गर्दिनँ बेसी। आम्मामा, हेर्नु साथी हो, हिजोको उयोले हेर्नु यहाँ पानीले, बेलुकाको पानीले उहाँहरूले चाहिँ यस्तो सफा गर्नुहुन्छ कि हाम्रो जिएमसी वर्करले चाहिँ हेर्नु न यसो हो बिचरा। अब फेरि भरे जस्तो त्यस्तै बनाउने रहेछ यो पौडीले, हेर्नु न है, रेडी भइरहेछ। नितेश दा पनि आइपुग्यो अरे हो। अब मैले गएर सिलिन्डर लानुपर्ने छ। सिलिन्डर कतिवटा छ मेरो डिक्कीमा, आँट्छ कि आँट्दैन हेर्नु जाम। साथीहरू रानीपुल आइपुगेँ म। रानीपुलको जाममा, रानीपुलको जाममा दाजु चाहिँ पछाडि छ पार्किङमा, उसले गाडी निकालेर आउँदैछ। अब मैले यहाँ कहाँ ठुलो जग्गामा रोक्नु पर्यो। ऊ बाइकरहरू फेरि नम्बर पनि यस्तो गरेर मेरो दाँत जस्तो बनाएको रहेछ। हेर्नु नम्बर प्लेट पनि हो, वात्तै जान्छ। वात्तै दिनु मनपर्छ नि, के गर्नु त, अर्काको छोरा चेली हो, छोरा छोरी हो, केही गर्नु सक्दिनँ। त्यो अब चाहिँ सिलिन्डरको धन्दा चाहिँ यहाँ भएछ। मेरो खास दाजु चाहिँ आज त मेरो लक छ यो, यस्तो यस्तो ह्यान्डसम ह्यान्डसम दाजु भेट्दैछु। फेरि कन्ट्रीमा जाने भयो, पैसा पैसा हो यो मेरो। एक काम चाहिँ दो चिरकारी यहाँ हेर्नुहोस्, चर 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 गाडी पुस्ने पनि पाइहालेँ। सक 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 सक। ओहो ल साथी हो, यो सिलिन्डर पनि हिजोदेखि भनेर यसको पनि च्याप्टर क्लोज। दुइटा सिलिन्डर टक्कै अट्दो रहेछ डिक्कीमा। धन्न जाम चाहिँ छैन रहेछ साथी हो। यहाँ त मान्छे पाउँदैन, जाम नभएर के गर्नु, नभए त दामी हुन्थ्यो नि मान्छे पाएको भए, दुई तिनजना मान्छे बजारसम्मको मान्छे पाएको भए त। यहाँ त 50 रुपियाँ गोटा हो, तिनजना पायो भने 150 रुपियाँ। अचम्मै हो त साथी हो, मान्छे पाइने हो रानीपुलदेखि उकालो आउँदा पनि। ल हाइवे चाहिँ कसरी खेप्नु यहाँ हेर्नु त। ल रोड पनि खुल्ला छ हो, मान्छे पनि छैन। ल साथी हो, भोलि पर्सि मेरो नानीलाई चाहिँ म यहीँ पढाउँछु। यो टिएनए स्कुल दामी छ स्कुल हेर्नु त। आफू पढ्नु नपाए पनि आज सिलिन्डर लिएर आउनु पाएँ। स्ट्रेट एन्ड लेफ्ट भन्दै थियो। कत्रो कम्पाउन्ड पो छ स्कुलको त यहाँ हेर्दैस् हो, दामी छ। तर ऊ के गरेछ, घाँस काटेछ क्या ड्याँ ड्याँ। भित्र गोल्डन टेम्पल अरे। अब हेरौँ न कहाँ गएको। अस्ति राति एकखेप त आएको म। स्ट्रेट गरेर लेफ्ट जानु भन्दैछ, सिधा स्ट्रेट अनि लेफ्ट आउँदैछु म त भन्दै थिएँ त, कहाँ गयो त्यो एउटा स्कुलको यहाँ मुनि रिना म्यामको अरे। अब एउटा माथि फुपूको हो। सिलिन्डरको चाहिँ एकदम हाहाकार छ नि त अहिले। अब खाली लिएर फेरि गाडीमै राख्नुपर्ने यो झिल्जो काम हो साथी। त्यो चाहिँ मैले रात चाहिँ टिएन स्कुलमा पढाएँ। ल साथी हो, सक्यो। यहाँ चाहिँ डेलिभर गर्दै सिलिन्डर। अब यता माथि चानमारी जानु पर्यो। ल साथी हो, अब चाहिँ सब काम दाम सक्यो। फुपूको पनि दिइहालेँ हो सिलिन्डर। यो सिलिन्डर त्यहाँ, अब यो सिलिन्डर गाडीमा राख्नु पो साइको लाग्यो त हौ। अब चाहिँ लागौँ पहिला चाहिँ। त्यस अब यो मेरो चामलको झमेला पनि हटायो, चामल पनि किनिदिइहालेको, अरू लान्दिनँ। अब चाहिँ ल साथी, अब चाहिँ रुम पनि आइपुग्यो। अलमोस्ट आजको दिन पनि खर्च सकियो है। सुक्खा दुःख आज त पदम पनि भेटियो है। हाम्रो चाहिँ मुनि हल्का लुगा सुक्खा दुई दाइ हुँदैछ। र साथीभाइ, आजको भ्लग चाहिँ तपाईँलाई यहाँ अन्त गर्छु है। मेरो आजको मेहनतको दिन आज चाहिँ समाप्त भयो है। चामल सामल सबै खरिदी ल्याएर पनि सब काम सकेर अब चाहिँ म बिदा माग्छु है। अब भोलि बिहान के हुन्छ कसो हुन्छ है, तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती पनि मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ विषयमा नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.